नेपाली फिल्म पूर्णबहादुरको सारङ्गीमाथि चोरीको फेरि पनि अर्को आरोप।
हामी
नेपाली सिने क्षेत्रका विभिन्न कीर्तिमानहरू तोड्दै गर्दा सो फिल्ममाथि चोरीको आरोप लागिरहेको छ। यसअघि एक उपन्यास लेखकले आफ्नो उपन्यासको कथा चोरेको भनेर आरोप लगाएका थिए भने अर्का एक फिल्म निर्माता तथा लेखकले पनि आफ्नो कथा चोरेर पूर्णबहादुरको सारङ्गी बनाएको भनेर अहिले दावी गरेका छन्। चलचित्र प्रदर्शनको 2 हप्तामा नै 27 करोड भन्दा बढी सङ्कलन गरेको निर्माताले दावी गर्दै गर्दा सो फिल्मले यसअघिका कमाईको सम्पूर्ण रेकर्डहरू तोडेको छ। यो फिल्मले एकै दिन 3 करोड 89 लाखको व्यापार गर्दै एक दिनमा सर्वाधिक कमाउने नेपाली चलचित्रको रेकर्ड बनाएको छ भने 98 चलचित्र भवनमा 465 भन्दा बढी सो पाएर एकै फिल्मले यति धेरै सो पाएको पनि नयाँ रेकर्ड बनाएको छ। त्यस्तै यसअघि चलचित्र कबड्डी 4 the final म्याचले 23 करोड 50 लाख व्यापार गरेको रेकर्ड बनाएको थियो भने यो फिल्मले सो रेकर्डलाई पनि तोडिसकेको छ। यसरी विभिन्न रेकर्डहरू तोड्दै गर्दा अहिले अजित लामिछानेले आफ्नो फिल्म लाजको स्क्रिप्ट चोरी भएको भनेर दावी गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। उनले लेखेको भनाइको पूर्ण पाठ यस्तो छ। उनी लेख्छन्, जब पहिलो पटक चलचित्र पूर्णबहादुरको सारङ्गीको थिम पोस्टर सार्वजनिक भएको थियो, मेरो मनमा चिसो पसेको थियो। एउटा सारङ्गी रेट्ने बाबुले आफ्नो छोरालाई काँधमा हालेर हिँडेको थिम पोस्टर थियो त्यो। म झस्किनुको कारण के थियो भने उक्त घोषणा गरिएको फिल्मको कथा निर्देशक सरोज पौडेलको थियो। सरोज पौडेल तिनै व्यक्ति थिए जसलाई 2 वर्ष पहिला अनामनगर स्थित गोर्खा एफएम चोक छेउको एक चिया पसलमा भेट्दा मैले गर्न खोजिरहेको चलचित्र लाजको 22औं ड्राफ्टवाला स्क्रिप्ट विधि विस्तार लगाउँदै मजाले सुनाएको थिएँ। अस्ति बेलुका चलचित्र पूर्णबहादुरको सारङ्गी हेरेपछि म छाँगाबाट खसी झैँ भएँ। म छटपटिएँ, किनभने मेरो लेखेको चलचित्रको लाजको थिम र केही प्लट चोरिएको पाएँ। मेरो चलचित्र बाबु बल्ली र छोरा बुधेको कथा हो। बाउले छोराको स्कुल ड्रेस सिलाउन र छोराले सुख पाओस् र पढी लेखी ठुलो मान्छे बनोस् भनी मृत्यु रोजेको एउटा बाउको कठिन सङ्घर्षको कथा हो लाज। आर्थिक, सामाजिक र राजनीतिक कारण समाजमा आफ्नो टाउको उठाउन नसकिरहेको मिटर ब्याज पीडित एक सोझो भुइँ मान्छे आफ्नो सन्तान र परिवारको लागि सोचे जस्तो जीवन दिन सकिरहेको हुँदैन। उसको श्रीमती छुन्की पनि छोराले दुःख पाउने भयो भनेर पिरोलिरहन्छे। उनको श्रीमान बल्लीसँग छोरा बुधेको विषयलाई लिएर ठाकटुक परिरहन्छ। बाबु बल्ली छोरा बुधेलाई थारू परम्परा र संस्कृतिका कुरा गर्दै थमथमाइरहन्छ। एक दिन परिस्थिति यस्तो आइपर्छ, छुन्कीको पूर्व प्रेमी प्रेमले छुन्कीलाई गाउँबाट भगाउँछ। गाउँमा छुन्की पहिलो गएको हल्ला फैलिन्छ, तर वास्तविकता अर्कै हुन्छ। छुन्की छोराको लागि भविष्य खोज्न प्रेमसँग सहर जान बाध्य भएकी हुन्छ। त्यसपछि बाबु बल्लीले छोराको भविष्यको लागि पनि मृत्युसँग अँगाल्ने परिस्थितिको सामना गर्न कठिन सङ्घर्षको बाटो रोज्छ। म अहिले सम्पूर्ण कथा र पटकथा खुलाउने अवस्थामा छैन। मैले सरोजलाई सुनाएको कथा र केही प्लटलाई सर्लक्क टिपेर पूर्णबहादुरको सारङ्गीमा हालिएको छ। फरक यति हो, तराईको कथालाई पात्र परिवर्तन गरी पहाडमा लगिएको छ। तराईमा छोराको लागि सङ्घर्ष गर्ने भुइँ पात्र थारू बल्लीलाई पहाडमा लगेर सारङ्गी रेट्ने पूर्णबहादुर बनाइएको छ। उता पहाडमा गणतन्त्र जिन्दाबाद भनिन्छ, यता तराईमा मधेस आन्दोलन जिन्दाबाद भनिन्छ। समय परिस्थिति मिल्छन्। यता बल्लीलाई सहयोग गर्ने साथीभाइ जस्तै उता पुणेलाई सहयोग गर्ने साथीभाइहरू पनि छन्। स्मरण रहोस्, आजभन्दा 8-10 वर्ष पहिले लाज छोटो चलचित्रको रूपमा बजारमा आइसकेको हो, जसको वर्ल्ड प्रिमियर पहिलो पटक कोरियाको बुसान फिल्म फेस्टिभलमा भएको हो। क्यानाडाको एक फिल्म फेस्टिभलमा अडियन्स चोइस अवार्ड पनि जित्न सफल भएको थियो। लाज विश्वका 15-20वटा फिल्म फेस्टिभलमा सहभागिता जनाइसकेको छ। त्यसो त लाजलाई फिचर फिल्म बनाउने हुटुटीले स्क्रिप्टका पाण्डुलिपि बोक्दै विगत 10-12 वर्षदेखि चलचित्र उद्योगमा हल्लिरहेको छु। 22औं ड्राफ्टसम्म लेखिसक्दा मलाई चिन्ने यो उद्योगका अधिकांश मान्छेलाई मेरो कथाबारे जानकारी छ। मसँग यो फिल्मको टिमभित्रका साथीलाई 2022मा लाजको स्क्रिप्ट इमेल मार्फत पठाएको रेकर्ड पनि छ। यसका थुप्रै पाण्डुलिपि अझै पनि चलचित्र उद्योगका थुप्रै सेलिब्रिटी, कलाकार, निर्माता, निर्देशक, स्क्रिप्ट राइटर र प्राविधिकसँग सुरक्षित हुनुपर्छ।
यो कथा मेरो ड्रिम प्रोजेक्ट भएकोले मेरो उर्वर समय र मेरो लाखौं रुपियाँ यसमा खनाइसकेको छु। प्रत्येक वर्ष झैँ यो वर्ष पनि फिल्म गर्न सक्छु कि भनेर अझै पनि लागि परेको छु। कथाकार र निर्देशक भनिएका सरोज पौडेल कति नैतिकवान मान्छे हुन् त्यो म भन्न सक्दिनँ, तर अरूको सृजना चोरेर आफ्नो बनाउने कथाकार निर्देशक सरोज पौडेललाई मैले के भन्ने भनेर उनले प्रश्न गरेका छन्। अजित लामिछानेले नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा रचना दर्ताको प्रमाणपत्र पनि सार्वजनिक गरेका छन्। पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा तहल्का मचाउँदै गर्दा सो फिल्मकी अभिनेत्री अञ्जना बराइलीको हिटमा ह्याट्रिक भएको बारेमा मैले यसअघि चर्चा गरेको थिएँ। फिल्म पूर्णबहादुरको सारङ्गीले आफ्नो छोराका लागि एक बाबुले देखेको सपनाको कथा प्रस्तुत गरेको छ, जसमा बाबुको भूमिकामा विजय बराल छन् भने छोराको भूमिका प्रकाश सपुतले निर्वाह गरेका छन्। अहिले सुपरहिटको ट्याग पाइसकेको फिल्मले कथा यदि साँच्चीकै पुस्तकबाट चोरेको हो भने त्यस विरुद्ध कपिराइट मुद्दा लगाउन पाइन्छ। फिल्म निर्माता विनोद पौडेलले पनि त्यसरी मुद्दा हाल्न चुनौती पनि दिएका छन्। तर उपन्यास लेखकले भने मुद्दा हाल्ने नहाल्ने बारेमा अहिलेसम्म केही बताएका छैनन्। उपन्यास लेखक डाक्टर शिवशंकर बस्यालले आफ्नो नाचको भाव, छोराको परिचयबाट चिनिने प्रसङ्ग, आफ्नो तिग्रामा बल्छ भन्ने दृश्यहरू सबै उपन्यासको प्रस्तुतिसँग मिलेको दावी गरेका छन्। पूर्णबहादुरको सारङ्गी फिल्म सरोज पौडेलको कथामा बनेको हो भने महेश दवाडीले पटकथा तथा संवाद लेखेका हुन्। फिल्ममा विजय बराल, मुकुन्द भूषाल, प्रकाश सपुत, अञ्जना बराइली लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रकाश सपुत मुख्य भूमिकामा रहेको फिल्मप्रति आएको यो कमेन्टको बारेमा यसअघि पनि प्रकाश सपुतको एक गीतलाई क्रान्ति विरोधी भन्दै युट्युबबाट हटाउन बाध्य पारिएको प्रसङ्ग पनि स्मरणीय रहेको छ। अहिले फिल्मलाई